डाइरेक्टर दीपक प्रसाद पौडेल ज्यू, युएनडिपी नेपालका पोर्टफोलियो म्यानेजर कल्पना सरकारज्यू, शिक्षा पत्रकार समूहका अध्यक्ष कृष्ण मल्ल, स्वदेश फर्किनुभएका नेपाली नागरिकहरूका लागि स्वदेशमै रोजगार र सिप तथा क्षमता अभिवृद्धि कार्यक्रम सम्बन्धी विवरण अलिकति कल्पना म्याडमले यसमा प्रस्तुतिकरण गरिसक्नु भएको छ। यसको राष्ट्रिय हाम्रो सोच, राष्ट्रको दीर्घकालीन सोच पुरा गर्नको लागि विक्रम सम्वत 2100 सम्ममा शिक्षित, स्वस्थ, सम्मानित, मर्यादित उच्च जीवन स्तर भएका सुखी नागरिक प्राप्त गर्नका लागि हामीसँग भएका युवाहरूलाई जति सिप दिन सक्यौँ त्यति नै प्रभावकारी हुन्छ भन्ने पनि यसको उद्देश्य रहेको छ। हजुरहरूले यो चित्र हेर्नुभयो भने देखिन्छ, रेमिट्यान्स त आएको छ। अहिले 43 लाख युवाहरू विदेशमा हुनुहुन्छ नेपालमा, तीमध्ये यसरी भिड गरेर चाहिँ विदेश जानुभएको छ। र यो चित्रले के भन्छ भने खाडी मुलुकबाट मात्रै रेमिट्यान्स पठाउनेको सङ्ख्या 70% छ। विकसित मुलुकमा अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा 12% मात्रै छ, अन्य देशमा 18% छ। भनेपछि हाम्रा युवाहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू असाध्यै दुःख गर्नको लागि विदेश जानुभएको छ, दुःख गरेर मात्रै केही आर्जन गर्न सक्नुभएको छ भन्ने कुरो यो चित्रले पनि देखाउँछ। देख्दाखेरिमा यो रेमिट्यान्स बढेको देखिन्छ, तर इन्फ्लेसन रेटले गर्दाखेरि के हो भने रेमिट्यान्स बढेको होइन, घटेको छ। अर्कोतिर विदेशको स्थिति यस्तो छ भने हाम्रो स्वदेशको स्थिति कस्तो छ हेर्नुहोस् त। कुल ग्राह्य उत्पादनमा उद्योग नभइकन, उत्पादन नभइकन उद्योग हुँदैन, उद्योग नभइकन रोजगारी हुँदैन। त्यसकारण उद्योगले हाम्रो कुल ग्राह्य उत्पादनमा जम्मा 5% योगदान पुर्याएको छ। 2050 सालतिर यो 14% भन्दा बढी थियो। यसले पनि के देखाउँछ भने हामी उद्योग स्थापना भन्दा पनि उत्पादनै गरेका छैनौँ भने कहाँबाट उद्योग हुन्छ, त्यो चित्र पनि यसले प्रस्तुत गरेको छ। हामी व्यापारतिर बढी छौँ। अहिले भ्याट अथवा यस्ता बिल के अरे भ्याटहरूबाट उत्पादन भएका वस्तुहरू, भ्याटबाट आएका आर्जनहरूबाट हामीले हाम्रो आय बढ्यो भनेका छौँ, तर वास्तवमा त्यो आय कालान्तरसम्म बढ्दैन, त्यो देखिन्छ। अर्को कुल ग्राह्य उत्पादनमा यस्तो छ भने हाम्रा युवाहरू विदेश जाने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत इन्डियाको बोर्डर भएर जाने कति युवाहरू विदेश जानुभएको छ। विप्रेषणबाट मात्रै हाम्रो कुल ग्राह्य उत्पादनमा 25% योगदान पुर्याएको छ। कहिले 26 कहिले 25 यो परिवर्तन भइरहने छ, त्यो देखिन्छ। यो पनि निरन्तर अथवा दिगो हुँदैन, यो दिगो उपाय होइन। अर्कोतिर हाम्रो स्वदेशको अवस्था कस्तो छ? कुल बेरोजगारी सङ्ख्या 11.4% छ। त्यसमा पनि महिला बेरोजगार 13% हुनुहुन्छ र पुरुष बेरोजगार 10% हुनुहुन्छ। 43 लाख युवा मध्ये हामीले पठाएका युवाहरू मात्रै 1.5% दक्ष युवाहरू पठाउन सकेका छौँ। अधिकांश युवाहरू 75% युवाहरूसँग कुनै प्रकारको पनि सिप छैन, बिना सिप विदेश जानुभएको छ। त्यसले गर्दाखेरिमा कतिपय दुर्घटनामा पर्ने सम्भावना पनि त्यत्तिकै जोखिममा पर्नुभएको छ। नेपालमा अहिले 55.8% घरधुरीमा कुनै न कुनै प्रकारले विप्रेषण प्राप्त भएको छ अथवा रेमिट्यान्स प्राप्त भएको छ। श्रम स्वीकृति लिनेहरूको सङ्ख्या भने नेपालमा घटेको छ। हेर्नुहोस् त, सन् 2014देखि सन् 2018-19 आउँदा श्रम स्वीकृति लिनेको सङ्ख्या घटेको छ। यो घट्यो भन्दैमा हामी फेरि खुसी हुनुपर्ने अवस्था छैन। इन्डिया भएर जानेहरूले त्यत्तिकै गइरहनु भएको छ। इन्डिया सिजनल रूपमा जाने के अरे हाम्रो युवाहरूको त गणना नै छैन। त्यसले गर्दाखेरिमा यो झन् बढेको छ। देशमा रोजगारी नभएपछि विदेशी हुनु बाध्यता पनि भएको देखाउँछ यसले। वर्तमान अवस्था कस्तो छ त? माननीय मन्त्रीज्यूलाई म यहाँ अनुरोध गर्न चाहेँ, सन् 2006मा हाम्रो एकजना युवाले खाडीमा 27,391 रुपियाँ कमाउनु हुँदो रहेछ सन् 2006मा। त्यसको 10 वर्षपछि जम्मा 30,000 कमाउनु भएको छ। बढेको छ त? छैन। अनि त्यो के अरे सन् 2006मा 27,000 कमाएकोमा 15,000 खर्च गर्नुहुन्थ्यो, जसमा चाहिँ 44% सेभिङ हुन्थ्यो। तर 30,000 तलब हुँदाखेरिमा जम्मा 13% मात्रै सेभिङ छ। जम्मै हामीले आयातित वस्तुहरूमा के गरेका छौँ, फेरि हामीले त्यसमा खर्च गरेका छौँ, त्यो पैसा फेरि विदेशै गएको छ। यो चित्र देखाउँछ। त्यसकारण रेमिट्यान्स आयो भन्दैमा हामी मक्ख पर्ने अवस्था पनि होइन रहेछ। यसको कारण यो हो, एउटा कारण यो हो, हामीले घर बनाउने अथवा डकर्मी सिकर्मीका कामहरू चाहिँ पुरातन तरिकाले, परम्परागत तरिकाले नै गरेका छौँ। हामीले यसलाई अलिकति थप सिप दिन सकियो भने आय आर्जन पनि गर्न सकिने, स्वदेशमै रोजगारी पनि प्राप्त गर्न सकिने। हामीले अझै पनि रोपाइँ यसरी नै गर्छौँ, यही तरिकाले। तर हाम्रै छिमेकी मुलुक भारतमा र छिमेकी मुलुक चिनमा यसरी रोपाइँ गर्छौँ। यसले पनि के देखाउँछ भन्नला भने हामीले हाम्रा युवाहरूलाई दक्ष अथवा दक्ष जनशक्ति बनाउन सकेका छैनौँ, जसको कारणले गर्दाखेरिमा अझै पनि हामी न्यून ज्यालामा धेरै काम गर्न बाध्य छौँ।
अर्को कारण के हो? हामीसँग सिप भएका कामदारहरू अथवा युवाहरू हुनुहुन्न, त्यसले गर्दाखेरि पनि समस्या ल्याएको छ। अर्को मैले यहाँलाई चाहिँ राखेँ, हामीसँग उद्योग जम्मा नेपालमा 9,23,000 उद्योग छ, जसले एक वा एकभन्दा बढी नागरिकलाई रोजगारी दिएको छ, एक वा एकभन्दा बढी। जब 9 लाख उद्योग छ, साना ठुला सबै गरेर त्यो 9 लाख उद्योगमा 32 लाख नेपालीहरूले काम पाउनु भएको छ भनेपछि के देखिन्छ हेर्नुहोस् त, एउटा उद्योगले जम्मा 3 जना नेपालीलाई मात्रै रोजगारी दिएको छ। मध्य प्रदेशमा हेरौँ त, मध्य प्रदेशमा 3,54,000, के अरे 3,54,994 जनाले रोजगारी पाउनु भएको छ। 1,17,670 वटा उद्योग छ मध्य प्रदेशमा। मध्य प्रदेशमा पनि एउटा उद्योगले 3 जना नेपाली नागरिकलाई मात्रै रोजगारी दिन सकेको छ। भनेपछि उद्योगै सानो छ, हाम्रो उद्योगको क्षमता बढाउनै सकेका छैनौँ। उद्योगको क्षमता त्यतिखेर बढ्छ जतिखेर हामीले उत्पादन गर्न बढाउन सक्छौँ, त्यो देखिन्छ। यो मैले छोडेँ, तर यो भन्दा फेरि हामी आत्तिनु पर्ने अवस्था छैन। हामीसँग जनसाङ्ख्यिक लाभ छ, ठुलो जनसङ्ख्या के छ, युवाको जनशक्ति छ हामीसँग। 15देखि 59 वर्षको उमेरको जनसङ्ख्या हामीसँग 57% छ, जुन संसारका केही देशहरूमा मात्रै छ। त्यो नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यदि यो सम्पत्तिलाई हामीले साँच्चै दक्ष बनाउन सक्यौँ भने हामीले सन् 2050मा अहिलेको हामीले भनेको सिङ्गापुर जस्तो नेपाल हुन्छ। अब हामीले गर्न खोजेको के हो त त्यसो भए? अघि कल्पना सरकार म्याडमले पनि भन्नुभएको छ, यो सन् के अरे विक्रम सम्वत 2076 साल चैत 11 गतेदेखि नेपालमा लकडाउन
अपने शहर जनकपुर धाम में ग्रैंड ओपनिंग भेल अछि ज्योति आँखा अस्पताल।
जी हाँ, एहि क्षेत्रक आँखि के बिरामी सबके समस्या के बुझैत जनकपुरक रामानंद चौक पर खुलि गेल अछि ज्योति आँखा अस्पताल प्राली, जतऽ MBBS Calcutta, MS PGI Chandigarh से केने वरिष्ठ नेत्र रोग विशेषज्ञ डॉक्टर सवीन साहू पूर्णकालीन सेवा दऽ रहल छथि।
यतऽ इंडिया आ जापान से तालिम एवं लहान में कार्य अनुभव प्राप्त डॉक्टर द्वारा आँखि के संपूर्ण इलाज एवं शल्यक्रिया करै छथिन।
हमर सबक सेवा सब
आँखि के OPD तथा इमरजेंसी सेवा,
चश्मा आ कंटैक्ट लेंस सेवा,
लहान के फिश हुक प्रविधि द्वारा सुलभ रेट में मोतियाबिंदु के शल्यक्रिया।
नमस्ते, म हरेकृष्ण शाह। मेरो दुईटै आँखामा क्याटरेक्ट थियो, मोतियाबिन्दु थियो, शल्यक्रिया गराएँ र मेरो लागि त दृष्टि देवता नै हुनुभएको छ सबिन साहु सर।
अत्याधुनिक फेको प्रविधिद्वारा गुणस्तरीय फोल्डेबल लेंस सहित के मोतियाबिंदु के शल्यक्रिया।
जनकपुर में पहिल बेर विशेषज्ञ डॉक्टर द्वारा ओकुलोप्लास्टिक के सेवा, जेना आँखि के ढकनी, आंसू के नली, आँखक अगल बगल के गांठ गुटी ट्यूमर के शल्यक्रिया, संगै कॉस्मेटिक शल्यक्रिया आ बोटॉक्स इंजेक्शन के सुविधा।
बिना सुइया के टॉपिकल फेको, अस्पताल में भर्ना नहीं होबऽ पड़े ताहि सँ डे केयर सर्विस के सुविधा सेहो प्रदान कयल गेल अछि। संगे जलबिंदु के विशिष्ट जांच एवं शल्यक्रिया सेवा।
ई अस्पताल प्राइवेट भेला के बावजूदो एहि अस्पताल में सर्वसुलभ दर में गुणस्तरीय सेवा के संगे जनरल बेड, केबिन आ अलग सिंगल केबिन के सेहो सुविधा अछि।
याद राखब, वरिष्ठ छाला, यौन तथा कुष्ठ रोग विशेषज्ञ डॉक्टर राम ज्ञान यादव आ चर्चित दंत रोग विशेषज्ञ डॉक्टर नीमू यादव बैसा वाला एहि क्लिनिक कॉम्प्लेक्स में आब सँ आँखि रोगी सभक सेहो इलाज भेटत।
विशेष जानकारी के लेल संपर्क ज्योति आँखा अस्पताल प्राइवेट लिमिटेड, रामानंद चौक, जनकपुर धाम, वार्ड नंबर 9। संपर्क फोन नंबर 041 526 331 आ मोबाइल नंबर 98 247 96 481।
सुरु भयो। लकडाउन सुरु भएपछि 5,72,771 जना नेपालीहरू गत सेप्टेम्बर महिनासम्म स्वदेश फर्किएको देखिन्छ। तीमध्ये 66% युवाहरू विदेशमा रोजगारी गुमाएर फर्किनु भएको छ, त्यो देखिन्छ। त्यसले त्यो यसको कारण विदेशबाट फर्किसकेपछि यो कार्यक्रम हामीले किन सुरु गऱ्यौँ त भन्दा त्यसबाट सबैभन्दा बढी कसलाई मर्का परेको छ? महिला, वञ्चितीकरणमा परेका, अनि त्यसपछि गएर अपाङ्गता भएका अथवा अनौपचारिक क्षेत्रमा काम गरेका युवा र उहाँका परिवारहरूलाई बढी परेको छ। त्यसैले यो कार्यक्रम त्यस्ता वर्गहरूको लागि लक्षित कार्यक्रम भनेर ल्याइएको छ। परियोजनाको कार्यक्रममा चारवटा यसका क्षेत्रहरू छन्। त्यो चारवटा क्षेत्रमध्ये व्यवस्थापन र सुशासन एउटा क्षेत्र हो। दोस्रो क्षेत्र भनेको यसको कोभिड-19 का कारण स्वदेश फर्किएका नेपालीहरूको सर्वेक्षण गर्ने हो। त्यो काम मध्य प्रदेश र लुम्बिनी प्रदेशमा भइराखेको छ। करिब करिब आधाभन्दा बढी काम सकिसकेको छ। तेस्रोमा यसले के गर्छ भन्नलाई भने 1500 नागरिकहरूलाई, 1500 मध्य प्रदेश र लुम्बिनी प्रदेशमा गरी 1500 युवाहरूलाई, स्वदेश फर्किएका युवाहरूलाई तालिम दिने, सिप प्रमाणीकरण गर्ने र रोजगारीसम्मको लागि चाहिँ कुनै न कुनै प्रकारको सहजीकरण गर्ने कार्यक्रम राखेको छ। चौथोमा के गर्ने त? अब 5-6 वटा कामहरू यसले गर्न खोजेको छ यो प्रोजेक्टले। आगामी डिसेम्बरसम्ममा एउटा विद्यमान सिपको पहिचान गर्ने उहाँहरूको, दोस्रो द्रुत बजार सर्वेक्षण गर्ने। यहाँ हाम्रो बालमुकुन्द नेपाली सर हुनुहुन्छ, उहाँले यो मध्य प्रदेशको द्रुत बजार सर्वेक्षण गरिराख्नु भएको छ। त्यस्तै अनुकूलित पाठ्यक्रम निर्माण गर्ने, स्थानीय स्तरमा तालिम प्रदायक संस्था तथा रोजगारदाताहरूबाट सिप उहाँहरूलाई दिने, सिप विकास गराउने। त्यसपछि सिपको मान्यताको लागि सिटिभिटीसँग सम्झौता अगाडि बढिसकेको छ, सिटिभिटीबाट मान्यता प्रदान गर्ने र तालिम प्राप्त भएकाहरूलाई श्रम बजारसँग जोड्नको लागि सहजीकरण गर्ने। त्यसमा महिला, महिला, के अरे वञ्चितीकरणमा परेका समुदाय, गरिब, अपाङ्गता भएका नागरिकहरू अथवा सीमान्तकृत समुदायका नागरिकहरूलाई पहिलो प्राथमिकतामा राख्ने। प्रमुख उद्देश्य अघि नै दोहोरिएको त्यो दोहोरिन्छ, हामीले उहाँहरूलाई तालिम दिने, प्रमाणीकरण गर्ने र रोजगारीको लागि सहजीकरण गर्ने। तीनवटा क्षेत्रमा, एउटा कृषि, कृषि मुख्य हो। कृषिलाई आधुनिक कृषिको रूपमा विकास गर्नको लागि, आधुनिक कृषि उपजहरू उत्पादन गर्नको लागि त्यस प्रकारको सिप दिने। दोस्रो निर्माण, निर्माणलाई पनि आधुनिकीकरणमा लैजाने र त्यस प्रकारको सिप दिने निर्माणसँग सम्बन्धित। तेस्रो पर्यटन, मुख्य पर्यटन क्षेत्र भनेको हाम्रो दुईटा, एउटा लुम्बिनी, एउटा जानकी, हाम्रो यो जनकपुर धामको जानकी मन्दिर हाम्रो हो। यो दुईटा क्षेत्रलाई प्रमोट गर्न सकियो भने पनि धेरै युवाहरूलाई हामीले स्वदेशमै रोजगार दिन सक्छौँ। अब यसले अघि नै फेरि दोहोरिन्छ, हामीले करिब करिब झन्डै 2000 स्वदेश फर्किएका नेपाली नागरिकहरूको सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने दुईटा प्रदेशमा गरेर र 1500 त्यस्ता युवा साथीहरूलाई तालिम दिने अनि प्रमाणीकरण गर्ने भनेका छौँ। र समन्वय र अनुगमन अलि कल्पना म्याडमले भन्नुभएको थियो, यो प्रदेश समन्वय समिति भनेर यसले प्रस्ताव गरेको छ। माननीय मन्त्रीज्यू, सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा नीति आयोगका सदस्यज्यू अनि अर्थ मन्त्रालयका सचिवज्यू, साना तथा घरेलु उद्योगसँग सम्बन्धित प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ तथा परिसङ्घका प्रतिनिधिज्यूहरू, अनि त्यसपछि गएर विज्ञ, प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित विज्ञ र अध्यक्षज्यूबाट मनोनित भएका स्थानीय सरकारका प्रतिनिधिहरूबाट दुईजना गरेर र सामाजिक विकास मन्त्रालयको सचिवज्यूलाई सदस्य सचिवको जिम्मेवारी दिने गरी एउटा समन्वय र अनुगमन समिति बनाउनको लागि प्रस्ताव पनि गरिएको छ। र यो बनेपछि यो समितिले यो प्रदेशमा रहेका प्रदान गरिएका तालिमहरूको अनुगमन, निरीक्षण र मूल्याङ्कन गरेर त्यसलाई सहजीकरण गरिदिनको लागि अनुरोध पनि हामीले यसै मञ्च मार्फत गर्न चाहन्छौँ। र हालसम्म के गर्यो त तपाईँहरूले गर्नुभयो त तपाईँले भन्नुहुन्छ, हामीले के गर्यौँ भने राष्ट्रिय युवा परिषद र रिटर्नी माइग्रेन्ट नेपालसँगको सहकार्यमा मध्य प्रदेश र लुम्बिनी प्रदेशमा स्वदेश फर्किएका रिटर्नी माइग्रेन्ट वर्करहरूको
अध्यक्षज्यू, मञ्चमा आसीन प्रदेश सभाका सदस्य माननीय मन्जु यादवज्यू, माननीय समेलीदेवी दासज्यू, यो यहाँ नीति आयोगका सदस्य माननीयज्यू लगायत मञ्चमा आसीन विविध सङ्घ संस्थाबाट आउनुभएका अतिथिगण तथा यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावमा म सर्वप्रथम सबैजनालाई नमस्कार गर्न चाहन्छु। नमस्कार। आजको यो कार्यक्रम समय सान्दर्भिक कार्यक्रम हो। अहिलेको समयमा र यो कोभिडको कारणले जुन विश्व लगायत नेपालको आर्थिक अवस्था जुन छत विछत भइसकेको अवस्था छ, यो अवस्थामा विदेशबाट आफ्नो रोजगारी गुमाएर नेपाल फर्किनुभएका युवा साथीहरू तथा यहाँका बेरोजगार युवाहरूको लागि केही न केही तालिम दिएर हुन्छ या त्यो तालिम दिइसकेपछि पनि त्यो तालिममा टेवा पुग्ने खालको सामग्रीहरू दिएर भए पनि हामीले जो हाम्रो अर्थतन्त्र कमजोर भइसकेको अवस्था छ, दयनीय अवस्थामा गइसकेको अवस्था छ, त्यसलाई फेरि पनि सुधार गर्नको लागि अहिलेको यो कार्यक्रम समय सान्दर्भिक कार्यक्रम हो। मैले अहिले यो आजको जुन यो कार्यक्रम छ यसमा युएनडिपी र हाम्रो सङ्घीय सरकारका मन्त्रालयले जुन एउटा सोच बनाएर अगाडि बढिरहेको छ युवाहरूलाई तालिम दिने, त्यसमा त्यो एकदम समय सान्दर्भिक हो। तर अहिलेको अवस्थामा के छ भने हाम्रो यहाँ र त्यसमा पनि यो प्रदेश नेपालको सातै प्रदेशमा सबभन्दा गरिब प्रदेश जो आज आयोजना भएको ठाउँ यो सबभन्दा गरिब प्रदेश भएको कारणले गर्दा यहाँ तालिम मात्रै दिएर यहाँको युवाहरूको समस्या समाधान हुने अवस्था छैन। तालिम दिइसकेपछि तालिममा टेवा पुग्ने खालको सामग्री या आर्थिक सहयोग पनि हामीले त्यसको साथसाथै गऱ्यौँ भने यहाँका युवाहरूले त्यो तालिमबाट लाभ उठाउन सक्छ, लाभान्वित भएर आफ्नो रोजगार सिर्जना गरेर आय आर्जन गर्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिलेको अवस्थामा जुन अहिले नै हाम्रो एकजना वरिष्ठ पत्रकारज्यूले एउटा कुरा उठाउनुभयो, म त्यो सन्दर्भमा भन्न चाहन्छु। म भर्खर 6-7 महिना 8 महिना भयो मन्त्री पदको शपथ लिएको, साथ त्यसले गर्दा अब म एउटा कुरा के भन्न चाहन्छु भने यो 7-8 महिनाको अनुभव मेरो, अहिले सङ्घीयता हाम्रो लागि नयाँ हो, हामी कुनै पनि अनुभवी छैनौँ, कुनै पनि यो सङ्घीयताको बारेमा दक्ष छैनौँ, त्यसले गर्दा हामीलाई अलिक समस्या भएको छ। यहाँ सङ्घीयता नयाँ भएको कारणले गर्दा जनशक्तिको कमी छ, पूर्वाधारको कमी छ, कानुनको कमी छ, अनुभवको कमी छ, त्यसले गर्दा अलिक काम गर्न कठिनाई भइरहेको अवस्था छ। त्यसको बावजुद पनि हामीले सङ्घीयता कार्यान्वयन गर्नु छ र सङ्घीयतालाई अब द्रुत गतिमा कार्यान्वयन गरेर यो देशलाई अगाडि बढाउने दायित्व पनि हाम्रो काँधमा छ। त्यसलाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब मैले एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो मन्त्रालयको तर्फबाट म यो महिला बालबालिका युवा खेलकुद मन्त्रालय सम्हालेको 8 महिना हुन लाग्यो। त्यसपछि म त्यो मन्त्रालयमा आइसकेपछि यो बेरोजगारीको समस्यालाई समाधान गर्नको लागि र विदेशबाट खास गरिकन हाम्रा महिला दिदीबहिनीहरू जो आफ्नो बेरोजगारी गुमाएर, रोजगारी गुमाएर जो बेरोजगार भएर यहाँ आउनु भएको छ, उहाँहरूको लागि महिला बालबालिका युवा खेलकुद मन्त्रालय मधेस प्रदेशले यो प्रदेशको 500 जना हाम्रा दिदीबहिनीहरूको लागि सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट तालिम दिने विभिन्न तालिमहरू छ। त्यसमा सिलाइ कटाई तालिम छ, ब्युटिसियन तालिम छ, त्यसमा यो मोन्टेसोरी तालिम छ, मोबाइल मर्मत तालिम छ, अटो रिक्सा तालिम छ। यस्तै अब तालिमहरू विभिन्न प्रकारका तालिमहरू दिने 500 जना हाम्रा महिला दिदीबहिनीहरूलाई 65 दिनको तालिम, 390 घन्टाको तालिम दिने र त्यो तालिम दिएर मात्र त त्यो पुग्दैन। उहाँहरूलाई आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँहरूलाई अब रोजगारी सिर्जना गर्नको लागि, उहाँहरूलाई त्यो तालिमबाट आफ्नो रोजगार सुरु गर्नको लागि हामीले मन्त्रालयको तर्फबाट त्यो तालिममा टेवा पुग्ने खालका सामग्रीहरू, जसरी सिलाइ कटाई तालिम हामीले 200 जना महिलालाई दिने हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ र उहाँहरूलाई 65 दिनको सिलाइ कटाईको तालिम दिइसकेपछि उहाँहरूलाई प्रत्येक तालिम प्राप्त हाम्रा दिदीबहिनीहरूलाई एउटा एउटा मसिन दिने र त्यो मसिन पाइसकेपछि उहाँले त्यसको भोलिपल्टैबाट त्यसबाट आफ्नो रोजगारी उहाँहरूको सिर्जना होस्। र त्यस्तै ब्युटिसियन तालिम गरेका हाम्रा दिदीबहिनीहरूको लागि उहाँहरूलाई पनि तालिम समाप्त भएको दिन त्यो ब्युटिसियन सम्बन्धी सामग्री किन्नको लागि त्यो रकम उपलब्ध गराइदिने या त्यो सामान किनेर दिने हाम्रो योजना छ। त्यस्तै मोन्टेसरी अटो रिक्साको जुन तालिम छ त्यो हामीले 3 ठाउँमा राखेका छौँ 60 जनाको लागि, लाहान, वीरगञ्ज र जनकपुरमा। त्यो अटो रिक्साको तालिम दिइसकेपछि लाइसेन्स बनाउनको लागि उहाँहरूलाई जुन लाइसेन्समा लाग्ने खर्च त्यहाँ उपलब्ध गराएर लाइसेन्स बनाइदिँदा उहाँहरूले भोलिपल्टदेखि नै आफ्नो रोजगारी एउटा पाउन सक्ने अवस्था हुन्छ। त्यो गर्ने खालको हामीले हाम्रो मन्त्रालयबाट अब कम साधन स्रोत भए तापनि यस वर्षको कार्यक्रममा 500 जना महिलालाई हामीले रोजगारी दिएर टेवा।